लियोनल मेस्सी, यो नाम आफैमा एउटा इतिहास हो। कतार विश्वकप 2022मा अर्जेन्टिनालाई उपाधि दिलाएको मेस्सीको नाममा अहिले विश्व फुटबलको एउटा यस्तो कीर्तिमान छ जुन सायदै कसैले तोड्न सक्ला। फिफा विश्वकपको इतिहासमै सर्वाधिक खेल खेल्ने खेलाडीको सूचीमा मेस्सी अहिले शीर्ष स्थानमा राज गरिरहेका छन्। तर के मेस्सीको यो कीर्तिमान सन् 2026को विश्वकपमा अझै बढ्ला वा उनका चिरपरिचित प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोले यसलाई चुनौती देलान्? आउनुहोस्, आज मेस्सीको यो ऐतिहासिक रेकर्ड र आगामी विश्वकपबारे कुरा गरौँ। मेस्सीको यो रेकर्डमा जानु अघि फिफा विश्वकप 2026को छोटो अपडेट हेरौँ। विश्व फुटबलको यो सबैभन्दा ठुलो प्रतियोगिता आगामी जुन 11, 2026देखि सुरु हुँदैछ। यस पटकको विश्वकप विशेष छ किनकि यो तीनवटा देश अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ। यो प्रतियोगिता उत्तर अमेरिकाका 16वटा विभिन्न सहरहरूमा खेलाइनेछ। अब कुरा गरौँ लियोनल मेस्सीको त्यो कीर्तिमानीको। फिफा विश्वकपको इतिहास पल्टाउने हो भने सर्वाधिक खेल खेल्ने खेलाडीको सूचीमा मेस्सी कुल 26 खेलसहित पहिलो स्थानमा छन्। यो सूचीको दोस्रो स्थानमा जर्मनीका लोथार म्याथाउस 25 खेलसहित छन् भने तेस्रो स्थानमा जर्मनीकै मिरोस्लाभ क्लोजे 24 खेलसहित रहेका छन्। इटालीका पाओलो माल्डिनी 23 खेलसहित चौधौँ स्थानमा रहँदा पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डो 22 खेलसहित पाँचौँ स्थानमा रहेका छन्। मेस्सीले 26 खेल खेलेर बनाएको यो रेकर्ड त सायदै कसैले तोड्ला, तर विश्वकप 2026मा यी दुई लिजेन्डहरू फेरि एकपटक मैदानमा उत्रिने लगभग पक्का छ। अब सबैभन्दा ठुलो र चासोको प्रश्न यो होइन कि उनीहरू खेल्छन् कि खेल्दैनन्, प्रश्न यो हो कि आगामी 2026को विश्वकपमा कसले बढी गोल गर्ला, लियोनल मेस्सीले कि क्रिस्टियानो रोनाल्डोले? के मेस्सीले आफ्नो जादु फेरि देखाउलान् वा रोनाल्डोले गोलको वर्षा गरेर आफ्नो आलोचकहरूलाई कडा जवाफ देलान्? तपाईँलाई के लाग्छ, आउँदो विश्वकपमा यी दुई मध्ये कसको बुटबाट बेसी गोल निस्केला? आफ्नो विचार कमेन्टमा राख्नुहोला।